मेरो श्रीमान सागर निर्दोष रहेको प्रमाण यहाँ छन्।
अदालतले सम्पूर्ण प्रमाण हेरेपछि सागरलाई निर्दोष साबित गरेको छ।
दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले सागरलाई बलात्कारीको घोषित गर्दै जन्म कैदको जेलको सजाय सुनाउन लाग्दै गर्दाखेरि कान्छी र कान्छीको वकिलले सबै प्रमाणहरू लिएर आएका छन्। हो दर्शकवृन्द, कान्छीले ल्याएको उक्त प्रमाण अनि कान्छीको पक्षको वकिलले सबै कुराको व्याख्या गरिसके पछाडि जिल्ला अदालतले सागरलाई निर्दोष साबित गर्ने देखिएको छ। हो दर्शकवृन्द, अब भने बिचरा निर्दोष सागर उक्त अपराधबाट निर्दोष साबित हुनेछन् भने वास्तविक अपराधीहरू जेलमा कोचिनेछन्। दर्शकवृन्द, के अबको आउँदो भागमा सागर निर्दोष साबित होलान् त? के अब कान्छीले आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमान सागरलाई निर्दोष साबित गराउन सक्लिन् त? अनि उता सरले सलिनाको सबै काला करतुत थाहा पाइसके पछाडि सलिनालाई सधैँको लागि छोडेका हुन् त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यी सबै विषयहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा सागर निर्दोष साबित हुनुपर्छ। सागरलाई उक्त काठमाडौँ जिल्ला अदालतले निर्दोष साबित जुनसुकै हालतमा भए पनि गर्नुपर्छ अनि वास्तविक अपराधीहरू जेलमा कोचिनुपर्छ भन्ने चाहनुहुन्छ भने सागर निर्दोष भएको हेर्न चाहने तपाईँको उक्त मनले सागरको निमित्त कमेन्टमा सागर भनेर कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भागले तपाईँ हाम्रो मनमा एकदमै ठुलो तरङ्ग पैदा गरिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मनमा एकदमै ठुलो हलचल पैदा भएको होला कि के अब वास्तवमा सागर निर्दोष साबित होलान् त? के काठमाडौँ जिल्ला अदालतले सागरलाई दुधको दुध पानीको पानी छुट्याएर वास्तविक अपराधीहरू छुट्याउन सक्लान् त? के अब उक्त काठमाडौँ जिल्ला अदालतले कान्छीले पेश गरेको उक्त प्रमाणको आधारमा सागरलाई वास्तवमा निर्दोष साबित गर्ला त? कतै सागर सधैँको लागि जन्मकैद भन्ने विभिन्न कुराले तपाईँ हाम्रो मनमा एकदमै ठुलो तरङ्ग पैदा भइरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको चर्चा गर्नेछु। दर्शकवृन्द, भनिन्छ नि कहिले पनि झुटो कुरा लुकाएर लुक्न सक्दैन, एक दिन साँचो कुरा जसरी नै बाहिर आउँछ भनेर। हो दर्शकवृन्द, जसरी सलिनाले कान्छीलाई एकदमै दुःख दिएर अनि सागरलाई निर्दोष साबित गराउने प्रमाणहरू मसँग छ भनेर बिचरी कान्छीलाई त्यसरी फसाएको थिइन्। तर सलिनाको उक्त काला करतुत सरले बाहिर ल्याइसक्नु भएको छ। हो दर्शकवृन्द, सरले उक्त कोठामा आएर उक्त कोठामा कान्छीलाई त्यस्तो बोरामा बाँधेको अवस्थामा अनि राखेको अवस्थामा देखिसके पछाडि कान्छीलाई यो सबै कसरी भयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि सलिनाले त्यहाँ पनि सबै कुरा टार्न खोजिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, अनि कान्छीले सबै कुराहरू व्यक्त गरिसके पछाडि सरलाई पनि विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अब सलिनालाई के गर्ने त्यो तपाईँकै हो दर्शकवृन्द, अब सलिनालाई के गर्ने त्यो तपाईँकै हातमा निर्णय अनि जिम्मा छ। सर, कुनै पनि हालतमा यस्तो खराब महिलाको पछाडि तपाईँ नपर्नुहोस् भन्दै कान्छीले विभिन्न कुरा सरलाई व्यक्त गरेर आफ्नो श्रीमान सागरको काठमाडौँ जिल्ला अदालतमा बयान भएको कारणले गर्दाखेरि आफू कुनै पनि हालतमा उक्त समयमा पुग्नुपर्ने कुरा व्यक्त गर्दै कान्छी त्यहाँबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, सलिनाले त अझै पनि सरको अगाडि आफूलाई एकदमै राम्रो देखाउन अनि कान्छीलाई दोष लगाउन खोजिरहेकी छिन्। तर दर्शकवृन्द, सर कुनै पनि हालतमा त्यस्तो व्यक्ति हुँदैनन्। हो दर्शकवृन्द, सबै कुराहरू सरले थाहा पाइसके पछाडि त्यहाँबाट एकदमै रिसाएर निस्किएका छन्।
हो दर्शकवृन्द, बिचरी सलिना सरको उक्त पाउमा पर्दै गर्दाखेरि पनि सरले कति पनि दयाभाव देखाएका छैनन्। हो दर्शकवृन्द, सलिनाप्रति सरको उक्त मन मरेको छ। दर्शकवृन्द, आज सलिनाले जे कुरा भोगिन् त्यो सबै कुरा हिजोको दिनमा सागर र कान्छीलाई दुःख दिएको फल हो। हो दर्शकवृन्द, जो व्यक्तिले अरूलाई नराम्रो अनि अरूको घर बिगारेर आफ्नो घर बसाउन खोज्छ त्यसको जिन्दगीमा पनि सलिनाको जस्तै हालत पक्कै पनि हुन्छ। दर्शकवृन्द, बिचरी कान्छी आज त्यत्रो ठुलो समस्यामा पर्दै गर्दा पनि कान्छी उक्त रुममा जाँदै गर्दाखेरि त्यहाँ आफ्नी छोरी, सासु आमा र देवरलाई नदेखे पछाडि एकदमै आत्तिएकी छिन्। अनि कान्छीको साथमा फोन पनि नभएको कारणले गर्दाखेरि कान्छीले सरको बुवालाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्ना ती सबै समस्याहरू व्यक्त गरेर सहयोग माग्न अनि विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि कति पनि सरको ती वृद्ध बुवाले बुझेका छैनन्। हो दर्शकवृन्द, सरको बुवाले त उल्टै कान्छीलाई निकै विभिन्न कुराहरू व्यक्त गर्दै कान्छीको उक्त अस्मितामा एकदमै ठुलो खोट देखाएका छन्। हो दर्शकवृन्द, त्यसरी सरको बुवाले कान्छीलाई त्यस्तो व्यवहार अनि विभिन्न वचनहरू गरेको कारणले गर्दाखेरि कान्छीको उक्त मन एकदमै धेरै भारी भएको छ। दर्शकवृन्द, तर राम्रो मान्छेलाई जसरी नै भगवान्ले केही न केही बाटो दिन्छन्। हो दर्शकवृन्द, त्यसै गरी कान्छीको उक्त जिन्दगीमा परिरहेको समस्यालाई समाधानको बाटो भगवान्ले विभिन्न मार्फत दिइरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही बाटो हुँदै एउटी महिला आउँदै गरेको बेलामा कान्छीले उक्त महिलालाई भनेर आफ्ना पीडा व्यक्त गर्दै गर्दाखेरि उक्त महिलाले कान्छीलाई आफ्नो फोन दिएर सहयोग गरेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले आफ्नो देवर बाबुलाई फोन गरेर आफू काठमाडौँ जिल्ला अदालतमा निस्किन लागेको कुरा व्यक्त गर्दै छोरीको एकदमै ख्याल गर्नको लागि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, उता सलिनाले कतै सरलाई फकाउन सक्छु कि भनेर सरको पछाडि हात धोएर लागि परिरहेकी छिन्। हो दर्शकवृन्द, सर एकान्तमा गएर विभिन्न कुराहरू खेलाउँदै गरेको उक्त समयमा सलिना त्यहीँ पुगेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले जिन्दगीमा एकदमै ठुलो गल्ती गरेको भन्दै सलिनाले सरलाई विभिन्न कुरा व्यक्त गरेर माफी माग्दै गर्दा पनि सरले कुनै पनि हालतमा सलिनालाई माफी गरिदिएका छैनन्। हो दर्शकवृन्द, अनि आफ्नो पछाडि त्यसरी सलिना लागि परे। आफूले एरेस्टमेन्टको केसमा सलिनालाई जेलमा चढाइदिने चेतावनी दिएका छन्। अनि आफ्नो जिन्दगीमा कुनै पनि हालतमा सलिनाको कुनै पनि स्थान नभएको अनि आफूले सलिनालाई आफ्नो आँखा अगाडि देख्न नचाहने कुरा पनि व्यक्त गरेका छन्। अनि सरले सलिनालाई एकदमै ठुलो चेतावनी दिँदै ऊ त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, त्यस्ती सलिनालाई आज आफूले एकदमै ठुलो गल्ती गरेछु भन्ने कुराको महसुस भइरहेको छ। दर्शकवृन्द, सलिना मन्दिरमा गएर भगवान्सँग बिन्ती गर्दै गर्दाखेरि त्यहाँ कान्छीको छायाले सलिनालाई एकदमै ठुलो पाठ सिकाइरहेको छ। हो दर्शकवृन्द, सलिनाले त केवल उक्त कान्छीको छायालाई अगाडि देखेर कान्छीले विभिन्न कुराहरू भनेको देखिरहेकी छिन्। हो दर्शकवृन्द, सलिनाले जस्तो कर्म गरेको थिइन् आज त्यस्तै फल पाउँदै गर्दाखेरि सायद तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, सरले आज सलिनालाई चिने अनि बेलैमा छोड्दै गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता काठमाडौँ जिल्ला अदालतमा सागरको बयान सुरु भइसकेको छ। हो दर्शकवृन्द, उता बलात्कृत भएर मरेकी उक्त केटीको बुवा आमाको पक्षबाट वकिलले विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, कुनै पनि हालतमा त्यसरी उक्त बलात्कृत भएर मरेकी उक्त चेलीको बलात्कृत अरू कोही नभएर सागर रहेको कुरा व्यक्त गर्दै सागरको विपक्षमा उक्त वकिलले विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, त्यस पछाडि उक्त जिल्ला अदालतको न्यायाधीशले सागरलाई केही बोल्नको लागि दिएको छ। हो दर्शकवृन्द, अनि बिचरा सागरले सबै कुराहरू व्यक्त गर्दै आफ्नो कति पनि गल्ती नरहेको अनि आफूलाई उक्त घटनाको बारेमा केही पनि थाहा नभएको, तर आफूलाई त्यसरी फसाउनको लागि गुन्डाहरूले एकदमै ठुलो खेल खेलेको कुरा व्यक्त गर्दै आफूले त्यति सानी अनि आफ्नो छोरी समानकी उक्त नाबालिकालाई आफूले भरपुर बचाउन खोजेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आफूले कुनै पनि हालतमा लागु औषध प्रयोग नगरेको, तर कसरी उक्त घटना हुन पुग्यो आफूलाई कति पनि थाहा नभएको भन्दै बिचरा सागरले विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यही बेलामा त्यहाँ उक्त बलात्कृत भएर मरेकी 7 वर्षकी नाबालिकाको बुवाले एकदमै ठुलो चेतावनी दिँदै न्यायाधीशको अगाडि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। आफ्नी नाबालिका छोरीलाई बलात्कृत गरेर मार्ने उक्त अपराधी सागरलाई कुनै पनि हालतमा छोड्न नहुने अनि मिलेसम्म सागरलाई फाँसीको सजाय दिनुपर्ने अनि उक्त माग आफूले राखेको कुरा पनि बलात्कृत भएर मरेकी उक्त नाबालिकाको बुवाले बताइरहेका छन्। हो दर्शकवृन्द, सागरको उक्त बयान हुँदै गर्दा अनि त्यत्रो समय हुँदै गर्दा पनि त्यहाँ कान्छीलाई नदेखे पछाडि सागरको उक्त मन एकदमै आत्तिरहेको छ अनि सागरको उक्त नयनले कान्छीलाई खोजिरहेको छ। दर्शकवृन्द, उता कान्छीको जिन्दगीमा एकदमै ठुलो चुनौती आइरहेको छ। हो दर्शकवृन्द, कान्छीले कुनै पनि हालतमा मित दाईलाई फोन गर्दै गर्दाखेरि मित दाईको उक्त फोनमा फोन नलागे पछाडि कान्छीले आफ्नो देवर सन्तोषलाई फोन गरेर पैसा ल्याइदिनको लागि अनुरोध गरेकी छिन्। अनि सन्तोषले पनि भाउजू कान्छीलाई केही पैसा लिएर दिएका छन्। हो दर्शकवृन्द, जब मित दाईको उक्त फोनमा कल लाग्छ, लाग्दै गर्दाखेरि कान्छीलाई मित दाई लिन आउँदै गर्दाखेरि आफ्नो घरबाट फोन आएको अनि आफूलाई जन्म दिने आमा काम गर्दै गरेको क्रममा भिरबाट लडेको कारणले गर्दाखेरि अब तुरुन्त लिएर यदि उक्त सहरमा उपचार गर्न नसकेको खण्डमा आफूले आफ्नी आमालाई गुमाउनु पर्ने भएको कारणले गर्दाखेरि मित दाई गाउँ जाँदै गरेको कुरा पनि कान्छीलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफ्नो उक्त समस्यालाई सामना गरिसके पछाडि जुनसुकै हालतमा भए पनि आफ्नो बहिनी र ज्वाइँलाई भरपुर सहयोग गर्ने कुरा पनि मित दाईले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यस्तो समयमा अनि आफूलाई एकदमै धेरै साथ दिने, हरेक कुरालाई अगाडि बढाउनको लागि सहयोग गर्ने मित दाईको उक्त जिन्दगीमा घटेको उक्त घटनाले कान्छीको मन एकदमै आत्तिरहेको छ। तर दर्शकवृन्द, कान्छी कहाँ त्यत्तिकै हिम्मत हार्ने मान्छे हुन् र कान्छीले विभिन्न बाधा अनि अडचनलाई पार गरेर भए पनि उक्त जिल्ला अदालतमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि जिल्ला अदालतमा पुग्नु अगाडि भगवान्सँग विभिन्न प्रार्थना गर्दै एकदमै बलियो प्रमाण भेट्ने आशामा कान्छीको उक्त मन अडिग रहिरहेको छ। हो दर्शकवृन्द, उता काठमाडौँ जिल्ला अदालतले थुनुवा सागरको सबै बयान सुनिसकेका छन्। हो दर्शकवृन्द, अनि बलात्कृत भएर मरेकी उक्त नाबालिकाको पक्षमा बोल्ने वकिलको पनि सबै कुराहरू सुनिसकेका छन्। दर्शकवृन्द, अनि उक्त जिल्ला अदालतले त्यतिका बयान हुँदै गर्दा पनि सागरको पक्षमा बलियो अनि कुनै पनि खास प्रमाण नआएको कारणले गर्दाखेरि न्यायाधीशले निर्णय सुनाउन लाग्दै गर्दाखेरि त्यहाँ कान्छी र वकिलको इन्ट्री भएको छ। हो दर्शकवृन्द, त्यहाँ कान्छीलाई देख्दै गर्दाखेरि सागरको उक्त आँखामा आँसु अनि मनमा एकदमै ठुलो आशा पलाएको छ। हो दर्शकवृन्द, कान्छीको उक्त इन्ट्री अनि सागरको पक्षमा बोल्ने वकिलको इन्ट्री एकदमै दमदार भएको देखिएको छ। हो दर्शकवृन्द, कान्छीले आफ्नो श्रीमान सागरलाई कति पनि नआत्तिनको लागि इसारा गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीले सागरको उक्त पक्षमा एकदमै ठुलो बलियो प्रमाण लिएर आएकी विश्वास हामी लाखौँ दर्शकहरूलाई लागिरहेको छ। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा कान्छीले आफ्नो प्राणभन्दा पनि प्यारो अनि एकदमै धेरै निर्दोष र सधैँ अरूको भलो र दया चाहने सागरलाई कुनै पनि हालतमा उक्त जिल्ला अदालतले निर्दोष साबित गर्नुपर्छ भन्ने चाहना त सायद तपाईँ हाम्रो सबैजनाको मनमा होला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा काठमाडौँ जिल्ला अदालतले सागरलाई निर्दोष साबित गराउनुपर्छ अनि वास्तविक अपराधीहरूलाई जेलमा कोच्नुपर्छ भन्ने चाहनेहरू कतिजना हुनुहुन्छ? कृपया म छु भनेर एउटा मिठो कमेन्ट गर्नुहोला। अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।